जुन बीचमा जस्तो अब यो राजतन्त्र गइसकेपछि 62-63 को जनआन्दोलन पछिको विकसित राजनीतिक घटनाक्रमले राजाहरूको उपादेयतालाई निस्तेज गरिसकेको सन्दर्भमा उनी चाहिँ एक किसिमको शासक थिए, अधिनायकवादी थिए, निरङ्कुश थिए भन्ने कुराहरू, यी आक्षेपहरू लगाउँदैमा बिर्सिनु हुँदैन भन्ने यकिन हो तपाईँहरूको?
होइन, निरङ्कुशता भनेको के हो? एकीकरण निरङ्कुशता हो, नेपाललाई एक बनाउने निरङ्कुशता हो। यो त महान कार्य हो, यसलाई निरङ्कुशता कसरी भन्न मिल्छ? कुनै पनि राज्यले।
हजुर, हार्दिक नमस्कार एवं स्वागत छ कार्यक्रम नागरिक सवालमा। म नारायण अवस्थी र प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडी राणा अनि छोटुलाल चौधरीजी। यहाँहरूले नागरिक सवाल दिनुहु यही समयमा यानि कि 7:30 देखि 8:15 सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले लाइभ हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रा हरेक कार्यक्रमहरू dineshkhabar.com को युट्युब च्यानलमा गएर पनि यहाँहरूले सब्सक्राइब गर्न हेर्न सक्नुहुनेछ। आजको कार्यक्रममा मैले अतिथिलाई स्टुडियोमै निम्ताएको छु। हामीसँग कुराकानी गर्नको लागि पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको सन्दर्भ पारेर आजको बसाइमा हामी कुराकानी गर्न गइराखेका छौँ। साझा पार्टीका नेता हुनुहुन्छ हामीसँग, साझा पार्टी कैलाली जिल्ला कार्य समितिका संयोजक प्रकाश चन्द्र भट्ट हामीसँग उपस्थित हुनुहुन्छ कुराकानीको लागि। र सन्दर्भ हामीले पृथ्वी जयन्ती पौष 27 गते पृथ्वी जयन्ती अथवा राष्ट्रिय एकता दिवस मनाउने कुराको सेरोफेरोमा रहेर आजको बसाइमा मैले उहाँसँग कुराकानी गर्नेछु। प्रकाश चन्द्र भट्टजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद नारायणजी, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? अनि के छ साझा पार्टीको गतिविधि?
हामी राजनीतिक कुरा गर्छौँ अथवा आज एकता दिवसमा नै केन्द्रित हुन्छौँ भन्ने हिसाबले म चाहिँ साझा पार्टीका गतिविधि एउटा राजनीतिक पाटो हो र एकता दिवसको शुभकामना छ यहाँ लगायत सम्पूर्ण नेपालीलाई राष्ट्रिय एकता दिवसको शुभकामना दिन भनेर म आएको र आज म त्यसैमा केन्द्रित हुन पनि चाहन्छु।
यो पुस 27 गते पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस मनाउनुपर्छ भन्ने निर्क्यलमा पुग्न के कुराले साझा पार्टीलाई प्रेरित गर्यो र केन्द्रदेखि जहाँ जहाँ तपाईँहरूको सङ्गठन छ त्यहाँ मनाउने भन्ने कुरा छ?
हो, यो चाहिँ हाम्रो अब केन्द्रीय निर्णयबाटै नेपालभरिमा साझा पार्टीले पौष 27 गते राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती धुमधामका साथ मनाउने भनेर भनेका छौँ र भोलि बिहान 9 बजे धनगढीको चौराबाट हामी प्रभात फेरी पनि गर्दैछौँ र पार्क मोडमा गएर कोणसभामा परिणत हुन्छ। यसमा सबैलाई यो देश हामी नेपाली हौँ र हाम्रो नेपाल भन्ने जतिपय मान्छेलाई लाग्छ उहाँहरूलाई म आह्वान पनि गर्न चाहन्छु, भोलि हाम्रो त्यो प्रभात फेरीमा सरिक भइदिनुहोस् र नेपाली हुनुमा गर्व गरिदिनुहोस्।
विशुद्ध राष्ट्रियताको भावनाबाट चाहिँ प्रेरित भएर यो मनाउनुपर्छ र यसले पृथ्वीनारायण शाहको आफ्नो ठाउँमा एउटा महत्त्वपूर्ण then छ, जो सबै नेपालीहरूले त्यो कुरा नबुझिदिँदाखेरि अलिकता उहाँलाई विभिन्न किसिमको दोषारोपण गर्ने कुराहरू पनि पछिल्लो पटक चाहिँ बढिराखेको स्थिति छ। यसलाई पनि कम गर्दै जानुपर्छ र यो राष्ट्रिय एकता अथवा राष्ट्रियताको महत्त्व उजागर गर्न पृथ्वीनारायण शाह को जन्म जयन्ती अथवा एकता दिवसका रूपमा मनाउने या पृथ्वीनारायण शाहको जन्म जयन्तीका रूपमा मनाउनुपर्छ भनेर तपाईँहरू कस्तो उसमा मनाउने सोचेको?
यस्तो छ, हेर्नुहोस्, इतिहासका कुरा के अहिले पछिल्लो कालखण्डमा हामीले इतिहास राख्नुपर्छ राख्नु पर्दैनमा बहस चल्न थाल्यो। इतिहासमा कतिपय कुराहरू त्यो बेलाका लागि राम्रा अथवा त्यो बेलाका लागि नराम्रा हुन सक्छन्, तर इतिहास त इतिहास हो नि। जस्तो मान्छेले व्यक्तिगत रूपमा पनि म कुन वंशसँग सम्बन्धित छु, मेरो थर किन यो रह्यो, मेरा अरू कहाँबाट हामी आयौँ, मेरा अरू सहगोत्रीहरू कहाँ छन्, यो पत्ता लगाउन खोज्छ व्यक्तिगत रूपमा। तर यहाँ त हाम्रो देशको अस्तित्वको कुरा छ। हिजोका दिनमा 22 24 सानसाना राज्यमा विभाजित थियो, त्यो बेलामा नेपाल नाम थियो? थिएन। ती राज्यहरूलाई एकीकृत गरेर गोर्खाका राजा पृथ्वीनारायण शाहले त यो नेपाललाई एकीकरणको सुरुवात गर्नुभयो, त्यसपछिका चरणहरू पनि छन्। अब अहिले कसरी व्याख्या गरिन थाल्यो भने पृथ्वीनारायण शाह यदि राजा नहुनु भएको भए, आम पब्लिकले गरेको भए त्यसलाई के भन्नुहुन्थ्यो? आम पब्लिकले हामीले सानातिना आन्दोलनहरू विभिन्न गर्दाखेरि हाम्रा शालिग बनाओस् भन्ने मानसिकता हामी बोक्छौँ। हाम्रो पार्टीको म मर्ने बेलामा मेरो पार्टीको झन्डा ममाथि परोस्, मेरो मृत शरीरमाथि परोस् भन्ने हामी कल्पना गर्छौँ। जसले यो देशको निर्माण गरे त्यो बेलामा यदि पृथ्वीनारायण शाहले यो कदम उठाएको भए अङ्ग्रेज विस्तारवादमा थियो, हाम्रो मुलुक या त भारतमा गाभिन्थ्यो अथवा अन्य हुन सक्थ्यो, नेपाल चाहिँ हुन्थेन। त नेपाल बनाउने जुन सुरुवात गर्यो त्यो एकीकरणको नायकलाई, त्यो एकीकरणको महानायकलाई मान्ने कि नमान्ने? त्यो त कुनै व्यक्तिको कुरा होइन, तपाईँ हामीले एकजनाले निर्णय गर्न मिल्ने कुरा हो र।
भनेपछि यति
त्यो त आम पब्लिक, आम नेपालीले, यदि म सबभन्दा गर्व केमा गर्छु भने म नेपाली हुनुमा गर्व गर्छु भने त्यो नेपाल बनाउने मान्छेमाथि हामी गर्व गर्छौँ कि गर्दैनौँ?
जसले नेतृत्व लियो उसलाई बिर्सिनु भनेको त हाम्रो चाहिँ जरा लाई बिर्सिनु हो, पीठलाई बिर्सिनु हो।
जसले नेतृत्व दिन्छ। इतिहास त तपाईँ व्यक्तिले मेट्छु भनेर मेटिन्छ भने
जुन बिचमा जस्तो अब यो राजतन्त्र गइसकेपछि 62-63 को जनआन्दोलन पछिको विकसित राजनीतिक घटनाक्रमले राजाहरूको उपादेयतालाई निस्तेज गरिसकेको सन्दर्भमा उनी चाहिँ एक किसिमको शासक थिए, अधिनायकवादी थिए, निरङ्कुश थिए भन्ने कुराहरू, यी आक्षेपहरू लगाउँदैमा बिर्सिनु हुँदैन भन्ने यकिन हो तपाईँहरूको?
होइन। निरङ्कुशता भनेको के हो? एकीकरण निरङ्कुशता हो? नेपाललाई एक बनाउने निरङ्कुशता हो? यो त महान कार्य हो, यसलाई निरङ्कुशता कसरी भन्न मिल्छ? कुनै पनि राज्यले तत्कालीन अवस्थामा विस्तार गरेको भए हाम्रो अस्तित्व रहन्थेन। यो अस्तित्व राख्ने कुरालाई हामी कसरी निरङ्कुशता भन्छौँ? अहिलेका दिन पनि यी कुराहरूमा पब्लिक इस्युमा जाउँ त, पब्लिकको भ्यू बुझौँ, नेपालीहरूको भ्यू बुझौँ, यसमै जनमत गरौँ ल। तपाईँ हामी दुई चारजनाले कोठामा बसेर कुनै निर्णय गरेर सबै माथि थुपार्न मिल्यो? यो मात्रै होइन। तपाईँ ल राणाकाललाई के भन्नुहुन्छ? राणाकाल नराम्रो थियो इतिहास भनेर भन्नुभयो भने राणाकाल नेपालमा थियो भन्ने कुराको इतिहास मेटाइदिने, पञ्चायत नेपालमा थियो भन्ने कुराको इतिहास मेटाइदिने? मान्छे भोलिका दिनमा आफआफ्नो सब्जेक्टमा पढ्लान् उगर्लान् भिन्न कुरा हो, तर आफ्नो इतिहास त मान्छेले जान्न चाहन्छ। यो त्यो इतिहास होइन, यो नेपाल बनाउने इतिहास हो। अहिले हामी के गर्दैछौँ भने डर छ हामीलाई। डर के मानेमा मेरो पार्टीले मलाई कुनै हालतमा तिमी राजावादी भयौ, यो बातका कुरा होइन, यो राजावादी भयौ भन्ने डरका कारणले मान्छे आउन खोजिरहेको छैन। ममा त्यो हो निरङ्कुशता, त्यो हो अङ्कुश। तपाईँ स्वतन्त्र हुन दिइरहेको छैन। तपाईँ स्वतन्त्र रूपमा तपाईँ इन्डिभिजुअल मान्छेलाई सोध्नुहोस् न, पृथ्वीनारायण शाहले सही गर्नुभयो कि गलत गर्नुभयो? तपाईँ नेपाली हुनुमा गर्व गर्नुहुन्छ। नेपालको राष्ट्रिय गान बज्ने बेलामा तपाईँ नेपालभन्दा बाहिर गएर अन्य मुलुकमा नेपाली टोपी, नेपालको राष्ट्रिय गान, नेपालको झन्डा देख्दाखेरि तपाईँको रगतमा अर्कै तरङ्ग आउँछ। तपाईँ जोड जोडले राष्ट्रिय गान गाइँदै हुन्थ्यो भन्नेमा लाग्नुहुन्छ। त्यो राष्ट्रियता हो। त्यो राष्ट्रियता कहाँबाट आयो? राष्ट्र निर्माताले न त्यो राष्ट्रियता दिए। अहिले हामीले त्यो इतिहास बिर्सनु हुन्न। यसलाई राष्ट्रिय रूपमै राज्यले सम्मान साथ राजनैतिक तौरबाट पनि निर्णय गरेर पृथ्वीनारायण शाहको फोटो अङ्कित मुद्रा चलाउनु पर्छ भन्नेमा छौँ हामी चाहिँ, होइन?
तपाईँको पार्टीले यो पनि माग अगाडि सारेको छ।
एकदम एकदम। किनभने इतिहास हामीले रोक्न मिल्ने चिज छैन। कुनै पनि महानायकले गरेका कुराहरू भावी पुस्तामा केले लैजाने, हामीले रोक्न मिल्छ? हाम्रो पुस्ताले गरेको काम हाम्रो भावी पुस्ताले थाहा पाउने कुरालाई हामीले ब्रेक लाउन मिलेन।
तर यहाँ ब्रेक लगाइँदैछ जबरजस्ती, मतलब हरेक मुद्दाहरूलाई, राष्ट्रिय मुद्दाहरूलाई पनि राजनीतिक आवरणले छोपिदिँदाखेरि त्यो चाहिँ ओझेलमा पर्ने कुरा पृथ्वीनारायण शाहको सन्दर्भ त्यहाँनिर चाहिँ प्रयुक्त हुन्छ भन्ने ठान्नुहुन्छ?
एकदम। म एउटा सानो प्रसङ्ग जोड्छु। 2-3 दिन अगाडि म गौरीफन्टा कस्टममा गएको थिएँ मेरो पर्सनल कामले। अनि त्यहाँ कस्टमको मान्छेसँग कुरा गर्दै गर्दा उहाँले भर्खरै क्वारेन्टाइन स्थापना भयो, क्वारेन्टाइनको हाकिमलाई हिन्दी बोल्न आउँदैन, तपाईँ भेट्नुहुन्छ भनेर भन्नुभयो। मैले भने परिचय गरौँ जाउँ भने, अनि उहाँ चाहिँ दार्जिलिङको नेपाली मूलको हुनुहुँदो रहेछ। अनि गफ गऱ्यौँ नेपालीमा, उहाँको प्रष्ट नेपाली, हिन्दी बोल्दा अलिकति गाह्रो, मलाई गाह्रो भए जस्तो थियो उहाँको हिन्दी चाहिँ, प्रष्टसँग बोल्नुभयो। अनि उहाँले के भन्नुभयो भने क्वारेन्टाइन नहुँदाखेरि पनि तपाईँ कहाँ सामान गएकै थियो, नेपालमा सामान आउने जाने भइरहेको थियो, अहिले क्वारेन्टाइनको स्थापना भइसकेपछि म आएको छु भने मैले धनगढी आउनुहोस् न एकचोटि भन्दा, मलाई धनगढी आउनु चाहिँ रहर छ, सबै मान्छे नेपाली बोल्छन्, मलाई त आफ्नो घर गए जस्तो लाग्छ, राम्रो घरहरू छ, तर म भारत सरकारको भारतीय नागरिक हुँ, मेरो सरकारको सरकारी तौरबाट मैले स्वीकृति नलिकन धनगढी बस्न मिल्दैन। म यहाँ छन्जेल भारत सरकारको नियमको परिधिमा रहेर सहज र सरल तरिकाबाट कसरी यो काम गर्न सकिन्छ भन्नेमा म पनि लाग्छु, यहाँहरू पनि मलाई सहयोग गर्नुहोस्। उहाँले के भन्नुभयो भने म भारतीय नागरिक हुँ र भारतीय नागरिक हुनुमा गर्व गर्छु र त्यो नियम सङ्गत रहेर मात्रै मैले काम गर्छु है, म नेपाली भाषी हुँ, मेरो पुर्खा नेपाली हुन्, तर म अहिले तत्कालीन अवस्थामा भारतको नागरिक हुँ, म मेरो देशप्रति वफादार छु भनेर उहाँले प्रश्न गर्नुभयो। हामी सीमा मिचेका कुराहरूमा पब्लिक तुरन्त आइरहेछ नि, रियाक्ट गरिरहेछ।
रियाक्ट
त्यो सीमा कसले कायम गरेको? यसमा पृथ्वीनारायण शाहको नेतृत्व, त्यसपछि आम नेपालीहरू लागेका छन् होइन, राजाका पछिल्ला पुस्ताहरू सँगसँगै
राणाहरूको पनि त्यहाँनिर
भीमसेन थापा, बलभद्र कुँवरहरू, अमरसिंह थापाहरू होइन, जसको के भन्छ यो इन्डियामा पनि इन्डियनहरूले पनि भारतीय नागरिकहरूले पनि सम्मान गरेका छन् कि यी आफ्नो देशका लागि शहीद भएका हुन्।
अमरसिंह थापा
त्यो कुराको थालनी गर्ने मान्छेप्रति हामी के नाताले मात्रै आफ्नो तिक्तता व्यक्त गर्दैछौँ भने उनी राजा थिए, उनले राम्रो के गरेसँग सरोकार छैन।
राजाको सन्तान हुनु नै
राजाको सन्तान भएको कारणले चाहिँ यो मनाउनु हुँदैन। मेरो बुझाइ चाहिँ आम पब्लिक के भन्दैछ भने राष्ट्रिय एकता दिवस भनेको पृथ्वीनारायण शाहले थालनी गरेको भएर यो मान्नुपर्छ, ए सरकार यसलाई विधिवत रूपमा मानिदिनुहोस्। सरकार ढलमल छ, बिचमा एकचोटि मान्ने गरेको थियो। अनि अहिले पनि मान्छेलाई कोठामा गफ गर्दा मजाले, म हिजो अस्ति पनि भिन्न राजनीतिक रूपमा भिन्न आस्थावान साथीहरूसँग पनि बसेँ, उहाँहरूले पनि होइन हामी त पहिल्यैदेखि छौँ। अहिले पनि फेसबुकमा हेर्नुहोस् न, फेसबुक वालमा व्यक्तिगत रूपमा मान्छेहरूले तपाईँ राजनीतिक रूपमा जहाँसुकै भए पनि, अनि भोलि पनि कतिपय युथहरूसँग कुरा गर्दाखेरि पनि हामी निक्लिन्छौँ, हामी त पहिल्यैदेखि गर्दैछौँ, तर तपाईँको ब्यानरमा आउने नआउनेमा चाहिँ हामी एकचोटि सोध्छौँ। यहाँनिर राम्रा कुराका लागि पनि हामी त समर्थन गर्छौँ, तपाईँ राम्रो गर्नुहोस्, पार्टीसँग सरोकार छैन, कुनै कुरासँग सरोकार छैन, यो देश यो जनताका लागि र यो ठाउँका लागि कसैले राम्रो काम गर्छ भने हामी सबभन्दा पहिले उहाँको समर्थनमा निक्लिन्छौँ। यहाँ अहिले एउटै मात्र मुद्दामा बसेका छौँ हामी, पृथ्वीनारायण शाहका फोटो र दिव्य उपदेशहरू नेपाल सरकारले निर्णय गरेर कार्यकक्षमा झुम्ने अवस्था 300 वर्ष पहिला फोरकास्ट गरेको छ। वैदेशिक नीतिका कुराहरू, भू उपयोगका कुराहरू के भनेको छ? खानी हुने ठाउँमा घर नबनाउनुहोस्, अन्न उत्पादन हुने ठाउँमा घर नबनाउनुहोस्। हामी प्लटिङमा लागेका छौँ, हाम्रो अन्न आउने ठाउँ हामी मास्दैछौँ, खानीका त पुरै छोड्नुहोस्। त्यो बेला 300 वर्ष पहिला उहाँले के भन्यो भने आफ्नो देशमा गरेको उत्पादन विदेशमा बेचेर वैदेशिक मुद्रा आर्जन गर्नुहोस्। हामी अहिले व्यापार घाटामा चुर्लुम्म डुब्यौँ भन्दैछौँ, तर नीतिगत रूपमा हामी त्यो कुराहरू स्वीकार गर्न, बरु त्यसैलाई ट्विस्ट गरेर अर्को भाषामा लेखिने हो भने, अर्कोले भनिदिने हो भने मान्न तयार छौँ, तर उहाँले भने भएर मान्न तयार छैनौँ। यसमा थोरै मान्छेहरू हामी जबरजस्ती थुपार्दैछौँ। 3 करोड नेपालीका निर्णयहरू व्यक्तिगत रूपमा तपाईँ मैले बसेर गर्न मिल्दैन।
दुई तीन जनाले
हामी प्रजातन्त्रका कुरा गर्छौँ, लोकतन्त्रका कुरा गर्छौँ, गणतन्त्रका कुरा गर्छौँ, तर ती जनता, ती पब्लिक
सर्वसाधारणलाई समेत चङ्गुलमा पारेर निर्णय चाहिँ अब लाद्ने प्रयास गरिराखेका छन्।
निर्णय गर्छौँ। निर्णय आउने हो कि लाद्ने हो?
यो अभ्यास
निर्णय ल्याउने, यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भनेको पब्लिकबाट आएको निर्णयलाई मान्ने हो कि पब्लिकमा निर्णय लाद्ने हो?
यहीँनिर समस्या छ। माथिबाट चाहिँ लादिन्छ, तलबाट आएको कुरा त सुनिँदैन।
हामी एकदम त्यसमा तपाईँ यो बहस चलाउन खोज्नुभयो, तपाईँले यदि कुरा राख्न खोज्नुभयो भने यो फलानावादी। अहिले पनि तपाईँको यो बिस्मार्कका कुरा निकाल्ने हो भने जर्मन एकीकरणका कुरामा हामी बरु राम्रो गऱ्यो भन्न सक्छौँ। तपाईँ बाहिर सोध्नुहोस् जर्मन एकीकरण कसले गर्यो भने फटक्क भनिदिन्छन्, तर नेपाल एकीकरण कसले गर्यो भन्ने कुरा हामीले लुकाउन खोज्यौँ,
थाहा छ भन्नु।
यसलाई बहसमै ल्याउन खोज्दैनौँ। यो त न्याय भएन।
Napoleon Bonaparte, Bismarck, Karl Marx, माओप्रति हाम्रो चाहिँ अगाध श्रद्धा लगाव भने गान्धीकै कुरा गरौँ, नेल्सन मण्डेला, सबैसँग आघात श्रद्धा भक्ति, एउटा चाहिँ गर्व चाहिँ ओ फलानु चाहिँ यस्तो हो भनेर चाहिँ भन्ने, पृथ्वीनारायण शाहलाई निरङ्कुश राजा थियो भनेर चाहिँ भन्दाखेरि त यो त आफ्नै आफूप्रति नै यो प्रति प्रश्न अथवा यो होइन र। अब यो बुझाउने जिम्मेवारी त खास गरेर अब अग्रजहरूको, राजनीतिक कर्मीहरूको, सबैको। यहाँनिर अब राजनीतिक दलहरू चुकिराखेको स्थिति हो। नेताहरूले यो पुनरुत्थानवादी शक्ति भनेर चाहिँ आरोप लगाउने कुराहरू, प्रतिक्रियावादी, अब चाहिँ राजावादीहरू भनेका मानव नै होइनन् भन्ने कुरा अथवा राजाका कुरा गर्नेहरू भनेका पश्चगामी हुन् भन्ने कुराहरू आउँदाखेरि यी प्रश्नहरू त तपाईँहरूप्रति पनि आउलान्। यसको चाहिँ निराकरण गर्नको लागि तपाईँहरू पर्सि भोलि आउँदै पनि हुनुहुन्छ, केही कुरा बुझाउनुहुन्छ होला। यी चाहिँ घनीभूत रूपमा जुन भित्र भएको आस्थालाई अब चाहिँ बाहिर व्यवहारमा पनि आउनु पर्यो भन्नका लागि के गर्नुपर्दा त्यसको चाहिँ प्रभावकारी हुन्छ भन्ने लाग्छ यहाँहरूलाई?
जो विशाल नेपाल भनेर हामी गर्व गर्छौँ, घमण्ड गर्छौँ र मेरो देश भनेर भन्छौँ, त्यसको निर्माण गर्ने मान्छे गलत हो। घुस लिने र घुस दिने राष्ट्रका शत्रु हुन् भन्ने मान्छे गलत हो।
300 वर्ष अगाडि जो अहिले चाहिँ हरेक ठाउँमा भ्रष्टाचारले जरागार्यो भनेर हामी नै भनिराखेको स्थिति हो।
हामी समृद्धिका कुरा गर्दैछौँ अहिले हामी समृद्धिका कुरा गर्दैछौँ। त्यो समृद्धि कसरी गर्न सकिन्छ भन्ने कुरा 300 वर्ष अगाडि भन्ने मान्छेको दूरगामी मान्छे हो भन्नेमा हामी एकमत छौँ कि छैनौँ? त्यो कुरामा हामी बहसै चलाउन खोजिरहेको छैनौँ, किनभने त्यो भन्नासाथ हामीसँग अर्को कुरा छैन। हामी भन्नाले मैले आम पोलिटिसियनहरूलाई भन्न खोजेको, पोलिटिसियनहरूले अहिलेका बेलामा पनि राजाकै कुरा गरौँ, राजा पूर्व राजा मन्दिरमा पूजा गर्न जानुभयो भने समाचार भने राजा निस्किए, यो कुरा किन त्रसित, किन त्रसित भनेको?
मुटु हल्लिन्छ।
तपाईँ राम्रो काम गर्नुहोस् न, राम्रो काम गरेपछि राम्रो काम गर्यो भन्दैन पब्लिकले। अहिले आएर भोलि यही सरकारले हामी राजनीतिक रूपमा जतिसुकै ठुलो नेता भए पनि उसको सम्पत्तिको प्रमाणित भएन भने, आय स्रोत प्रमाणित भएन भने त्यसलाई हामी राष्ट्रियकरण गर्छौँ र तिनलाई सजाय दिन्छौँ मात्र भनेर भन्न सक्छ? 300 वर्ष पहिला भनेको छन्, त्यसलाई कारवाही गर, त्यसको सम्पूर्ण कुरा लिए पनि कुनै अनर्थ हुने छैन। तर अहिले सबै कुरा सबै के भन्छन्, भ्रष्टाचारमा चुर्लुम्म डुब्यो हाम्रो देश, हामीले के गर्न सकेनौँ व्यक्तिगत रूपमा भनिराख्ने। तर त्यही मान्छे आफ्नो पार्टीको भने अहिले पनि मिडियामा तमाम कुरा आएका छन्, प्रदेश सरकारकै तमाम कुराहरू आएका छन्, यसमा कोही बोल्न सकेको छ
झन् त्यसको प्रतिरक्षा गरिराखेकोहरू पनि भेटिन्छन् त्यो सामाजिक सञ्जालमा।
हैन? यसमा त शीर्षस्थ नेताहरू, पार्टी सिस्टममा त पार्टीका अध्यक्षहरू, पार्टीका शीर्षस्थ नेताहरूले तुरन्त पब्लिकलाई सम्बोधन गर्नु पर्यो। मिडियामा आएको यो कुराप्रति हामी हाम्रो पार्टीबाट तुरन्त एक्सनमा आउँछौँ भनेर त्यो सत्य तथ्य बाहिर ल्याइदिनु परेन।
यहाँ त काग कराउँदै जान्छ, हात्ती लम्कँदै जान्छ भन्ने उक्ति चरितार्थ छ यो सन्दर्भमा। यो पनि विडम्बनापूर्ण कुरा।
अब राजाले आफ्नो शासन छोडिसके, हामी गणतन्त्रमा आइसक्यौँ, अब राजा शक्तिमा आउन थाले, राजा फेरि उ गर्न थाले भनेर त्यो रुमल्याउने बाटो बाहेक, जनतालाई अलमल्ल पार्ने बाटो बाहेक के होइन। यो राम्रो गरेको काम। अब हामीले जतिसुकै पृथ्वी जयन्ती मनाउँदाखेरि, राष्ट्रिय एकीकरण दिवस मनाइराख्दाखेरि पृथ्वीनारायण शाह फेरि जन्मेर यो देशमा शासन गर्न त आउँदैनन्। यो त हामीले इतिहास हो है, हाम्रो देश कसरी बन्यो, त्यो बेला संसार कतातिर जाँदै थियो। अहिले पनि हामी कसैको उपनिवेश भएनौँ, त्यसमा हामी गर्व गर्छौँ भनेर त भनिराख्छौँ। त्यो उपनिवेश हुनबाट रोक्यो कसले? त्यो कुरा जनतालाई नबताउने। संसारका कति मुलुक अहिले अब अर्ग्यानिक प्राकृतिक कुरा, हाम्रो त प्राकृतिक मुलुक हो नि, हामीमा कसै अन्यले शासन गरेका छैन नि। अनि नेपालीले नेपाललाई एकीकरण गरेर नेपालको सार्वभौम, यहाँसम्म नेपाल अझै ठुलो नेपाल बनाइराख्दा अहिले पनि अब सीमा मिचियो भनेर कुरा गरिराख्दाखेरि तपाईँ राष्ट्रिय स्तरबाट पब्लिकले थाहा पाउने गरिकन हामीसँग दस्तावेजहरू यो यो छ, हामीसँग इतिहासका रूपमा दस्तावेजहरू यो यो छ, नेपालको यो नक्सा यो बेलामा भएको नक्सा हामीसँग सुरक्षित छ, हामीसँग सन्धिका सक्कली डकुमेन्ट सुरक्षित छ भनेर भन्न सक्ने अवस्था छ। अहिले पनि सुगौली सन्धिकै डकुमेन्ट हामीसँग छ कि छैन भनेर प्रश्न गर्दाखेरि उत्तर पाउनु
आइराखेको छैन, जहाँबाट आउनुपर्ने हो त्यहाँबाट आइराखेको छैन।
हो। ती कुराहरूमा हामी जानुपर्ने ठाउँमा हामी के भन्दैछौँ भने राष्ट्रिय एकता दिवस मनाउने भनेका राजावादी हुन् भनेर ब्रान्डिङ गर्न खोज्दैछौँ।
अझ त्योभन्दा अगाडि बढेर राजा ल्याउन खोज्ने हुन् भनिदियो भने त फेरि चाहिँ मान्छे अझ आउने पनि फर्किन्छ भन्ने हेतुले
तपाईँ राम्रो काम गर्नुहुन्न भने तपाईँको विकल्प आउँदैन,
हरेक विकल्प खुला राख्नु
हरेक विकल्प आउँछ, हरेक विकल्प। तपाईँ इतिहास भनेकै त्यही हो। नेतृत्व त जन्मिन्छन्। हेर्नुहोस्, तपाईँ कुनै पनि दशकमा, जस्तो हामीसँग सँगै जोडिएको मुलुक छ भारत, महात्मा गान्धीको नाम नेपालमा पनि सम्मानसँग लिन्छौँ हैन। महात्मा गान्धी कहिले जन्मिनु भयो? पटक पटक इतिहासले महामानवहरू जन्माउँदैन, त्यो निश्चित समयमा जन्मिँदो रहेछ। किनकि हामीसँग पनि हामी नेपालभित्रै 300 वर्षपछि त्यो दूरदर्शिता अहिलेसम्म मैले त देखिनँ। हामी त आजको भोलि अहिले पनि राजनीतिक निर्णय 24 घन्टाभित्र फिर्ता हुन्छ। हामी त्यो बोल्न सकिरहेका छैनौँ कि अबको 20 वर्षमा यो मुलुकलाई कहाँ लगेर जाने।
अथवा प्राप्त भएको 5 वर्षभित्र पनि के के गर्ने भन्ने कुराको चाहिँ खाका हुँदैन भनौँ राजनीति गर्नेहरूसँग।
प्रश्न यहाँ 70 वर्ष 80 वर्ष लामो इतिहास बोकेका पोलिटिकल पार्टीका लिडरहरूलाई सोध्नुहोस्, यो सङ्घीयता त चल्दैन जस्तो छ।
सङ्घीयता आएको 2 वर्ष भएको छैन, हैन? हामी त पोलिटिक्समा भर्खर आयौँ। जो आफूलाई यो राजनीतिका दिग्गज भन्नुहुन्छ उहाँहरू के भन्नुहुन्छ, यो सङ्घीयता त यो देशले धान्दैन क्या। हिजो जनतालाई उहाँहरूले के भन्नुभयो, हाम्रो समृद्धिको बाधक भनेकै सङ्घीयता नहुनु। हामी सङ्घीयतामा गयौँ, राजतन्त्र हो र सङ्घीयता, यो कति वर्ष भयो, अब के भन्ने?
अथवा राजतन्त्र हुनु हो
तपाईँ 30 वर्षसम्म के गर्न सक्नुहुन्न, अनि त्यसपछि के भन्ने? तपाईँसँग कुनै उत्तर छैन। त्यसपछि तपाईँ के भन्नुहुन्छ भने यो नगरौँ त्यो नगरौँ। इतिहास मेटाउन मिल्यो, तपाईँ शालिगहरू तोडेर भोलिको अबको 100 वर्षपछि पनि मान्छेले इतिहास त जान्न चाहन्छ नि।
भनेपछि।
कसैको इतिहास तपाईँ यो कालखण्डमा यस्तो भएको थियो नेपालमा भन्दाखेरि तपाईँ त्यो बाद भइहाल्नु
एकैछिन छोटो व्यापारिक विश्राममा जान्छौँ। आदरणीय श्रोता, विज्ञापनको समय भएको छ र टाइम चेक पनि सँगसँगै हुनेछ। 8 बज्नै लागेको छ। पुनः 8 बजेपछि हामी पुनः संवादमा आउनेछौँ। हामीलाई सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामी प्रकाश चन्द्र भट्टजीसँग कुराकानी गरिराखेका छौँ र सन्दर्भ हामीले राष्ट्रिय एकता दिवस पुस 27 गते भोलि राष्ट्रिय एकता दिवस पृथ्वी जयन्ती बनाउने सन्दर्भको वरिपरि रहेर हामी कुराकानी गरिराखेका छौँ। र प्रकाश चन्द्र भट्ट साझा पार्टीसँग आबद्ध हुनुहुन्छ। साझा पार्टी कैलालीका जिल्ला संयोजक हुनुहुन्छ। उहाँसँग हामीले आजको बसाइमा राजनीतिक कुरा होइन, राष्ट्रियताका विषयमा कुराकानी गरिराखेका छौँ। खास गरेर यो राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीलाई राज्यबाटै नै अथवा सरकारले नै यसलाई चाहिँ मनाउनुपर्छ, किनभने यो चार जात 36 वर्णको साझा फुलबारीलाई एउटै सूत्रमा बाँध्ने श्रेय पृथ्वीनारायण शाहलाई जान्छ र यो हाम्रो विगत अथवा हाम्रो इतिहासलाई भुल्नु हुँदैन भन्ने दाबी पनि उहाँहरूको रहेको छ। साझा पार्टीले संस्थागत रूपमै राष्ट्रिय एकता दिवसलाई मनाउने निधो गरेको छ, जसका लागि उहाँले भन्नुभएको छ र पुनः दोहोऱ्याउनु होला धनगढीमा कसरी मनाउँदै हुनुहुन्छ भनेर। र यो सँगसँगै राष्ट्रिय एकता दिवस मनाउने कुरा सँगसँगै तपाईँहरूका एक दुईवटा चाहिँ राष्ट्रिय रूपमै मूलभूत मागहरू पनि उठाउनु भएको छ, जस्तो कि यो पृथ्वीनारायण शाहको तस्बिर मुद्रामा नेपाली रुपैयाँमा अङ्कित हुनुपर्छ भन्ने माग रहेको छ। यो सँगसँगै अन्य कुराहरू पनि रहेको छ र यसलाई तपाईँहरूले आजको दिन मात्रै अथवा भोलिको दिन मात्रै उठाउने होइन कि यो निरन्तर रूपमा तपाईँहरूले यो उठाइराख्नुहुन्छ।
होइन, निरन्तर रूपमा जान्छ। हामीले यो देशलाई समृद्ध बनाऊ र जनताको शासन, जनताको साँच्चीकैको शासन। अघि पनि मैले निवेदन गरेँ, हामी लाद्ने होइन, पब्लिकबाट इस्युहरू आउनु पर्यो। अब पृथ्वीनारायण शाह अहिलेको बेलामा पनि फेरि उत्तिकै समय सान्दर्भिक कसरी हुन पुगे भन्ने कुरा मुख्य हो। हामीभन्दा धेरै कुरामा पछाडि परिएको भुटानमा राजतन्त्र छ। भुटान अहिले शिक्षा स्वास्थ्य निःशुल्क छ। बिजुलीमा 100 रुपियाँ प्रति घर मात्र कर लाग्छ। मुद्रा हामीभन्दा धनी छ।
पर क्यापिटा इन्कम नै $8,000 भन्दा बढी छ भुटान।
क्षेत्रफलको आधारमा करिब करिब 40,000 स्क्वायर किलोमिटरको क्षेत्रफल भएको 8 लाख जनसङ्ख्या ननागेको देश। उनले दुईटा कुरा राष्ट्रिय रूपमा दुईटा कुरालाई लगेर गएको छ। एउटा हाइड्रो, दोस्रो पर्यटन। त्यो दुईटा कुराबाटै उसले यथेष्ट आम्दानी गरेको छ। अब अहिले पर्यावरणको क्षेत्रमा 70% भूभाग जङ्गलले ढाकिएको हुनुपर्छ भनेर लागिरहेको छ भुटान।
भुटान
उनीहरू एकीकृत बस्तीमा गएका छन् अहिले। मैले यो कुरा किन निकाल्न खोजेँ भने पृथ्वीनारायण शाहले जसरी अन्न हुने ठाउँमा अन्न लगाऊ,
गर्न लगाऊ
घर नलगाऊ, भुटानले त्यो गर्दैछ।
हामी एउटा कन्फरेन्समा त्यहाँ गएका थियौँ, त्यहाँको मन्त्री चिफ गेस्ट हुनुहुन्थ्यो। उहाँ आउँदाखेरि उहाँको अगाडि पछाडि कुनै पुलिस थिएन। उहाँ मञ्चमा बस्दा उहाँको पछाडि पुलिस उभिया थिएन, पुलिसै थिएन र उहाँको स्कटिङ पनि गरिएको थिएन,
समर्थकहरू
पब्लिकले गर्दै थियो एकदम सम्मान साथ। अनि कतिपय साथीहरूले व्यङ्ग्य पनि गर्नुभयो। अनि राजदरबार हेर्न जाउँ भनेर हामी घुम्दै गर्दाखेरि हाम्रो गाइडलाई एकजना साथीले तिम्रो राजासँग फोटो खिचाउँ न भनेर भन्नुभयो। अनि गाइड रिसाएर तपाईँ अरू कुरा गर्नुहोस्, हाम्रो राज संस्था यहाँको सर्वोच्च स्थान हो, त्यसलाई हामी सम्मान गर्छौँ र यो कुरा तपाईँ आइन्दा ननिकाल्नु होला, त्यसपछि म तपाईँको गाइड हो भन्ने कुरा बिर्सिने छु, हाम्रो आस्थाको केन्द्र हो। अब म तपाईँ त्यो राज परिसरमा पनि तपाईँहरूलाई म लग्दैन। मैले के निवेदन गर्न चाहेको हो भने हाम्रो आस्थाको केन्द्र के हो? के पब्लिक स्तरबाट अहिले हाम्रो राजनैतिक ओहदा जेसुकै हुँदाखेरि पनि सम्मान छ? किन यो सम्मान आएन? हामीले राम्रो काम गरेनौँ। हामी मात्र के गर्दैछौँ भने अर्काका गरेका राम्रा काम पनि हामी ओझेलमा पर्छौँ कि भन्ने डरले ढाकछोप गर्दैछौँ।
आफू राम्रो गर्न नसक्ने, अरूले गरेका राम्रा कामहरूलाई अब ढाकछोप गर्ने, यो प्रवृत्तिले त राष्ट्र बन्दैन।
यो नगर्नु कदापि, यो नगर्नुहोस्। हाम्रो माग भनेको मात्र त्यो हो कि जसले राम्रो काम गरेको छ, राम्रो काम गर्नेलाई आम जनताले यदि सम्मान गर्छ भने तपाईँहरू बाधक नबन्नुहोस्।
यो निवेदन हो।
यो निवेदन त निरन्तर रहन्छ। हामी जोसुकै पनि हामी यो व्यवस्थाका विपक्षमा होइन। यहाँनिर कन्फ्युजन, तपाईँ राम्रो कुराको यदि बहस चलाउनुहुन्छ भने मान्छे के भनिदिने हो कि भने अलिकति त्रास, अलिकति कन्फ्युजन गरिदिने प्रवृत्ति भयो। यो होइन। तपाईँ राम्रो काम गर्नुहोस्। तपाईँ राम्रो काम गरेपछि त जोसुकै मान्छेले तपाईँले राम्रो तपाईँको जतिसुकै विरोध गरे पनि, व्यक्तिगत रूपमा कुनै पनि व्यक्तिको जतिसुकै विरोध गरे पनि यदि राम्रो काम गरेको छ भने त्यो सम्मान त पाउँछ पाउँछ। अहिले हामी त्यता छैनौँ। अहिले हामी के भन्दैछौँ भने हामी काहीँनिर ठुलो कुरा चाहिँदै चाहिएन। यहाँ उद्योग वाणिज्य सङ्घले महोत्सव लगायो भने त्यो महोत्सवमा मलाई सम्मान गरिदिनुहोस् भनेर जाने प्रवृत्ति बढ्यो कि सरी। मैले यो फरक प्रसङ्ग किन निकाल्न खोजेको भने मान्छे लालायित हुन थाले र यो आउने पुस्तालाई, युथहरूलाई पनि त्यसरी कन्फ्युज गर्दैछन् कि यो जबरजस्ती गर्दैछन् कि थोपार्दैछन् कि होइन। हामी इतिहास पढ्न दिनुहोस्। इतिहास पढेपछि त्यसको श्रेय राम्रो नराम्रो मूल्याङ्कन गर्ने भनेको जनता हो। जनतालाई तपाईँ मूल्याङ्कनबाट नरोक्नुहोस्,
र नागरिक स्तरबाट आएको जे कुरा मुखरित हुन्छ त्यसलाई इन्ट्रोड्युस गरिदिनुहोस्, त्यति मात्रै गरिदिनुहोस्।
हाम्रो निवेदन गरिदिनुहोस्, त्यति मात्रै हो।
र त्यो इन्ट्रोड्युस गर्ने क्रममा इतिहासलाई सही ढङ्गले अथवा इतिहासलाई बुझ्दै जाँदाखेरि नेपालको इतिहासमा अथवा नेपाल एकीकरण गर्ने इतिहासमा पृथ्वीनारायण शाह, राजा पृथ्वीनारायण शाहलाई नजरअन्दाज गर्नु भनेको समग्र राष्ट्रियता अथवा समग्र नेपालको एकीकरण त्यति बेलाको अभियान र अहिलेको चाहिँ वास्तविकतालाई नकार्नु पनि हो भन्नेमा विश्वास गर्नुहुन्छ यहाँहरूले।
त्यो मात्र होइन, हामी नेपाली हुनुकोमा गर्व गर्दैनौँ। त्यसो भए यदि हामी नेपाली हुनुमा गर्व गर्छौँ भने त्यो इतिहासलाई हामीले सम्मान गर्नु पर्यो र सम्मानित हुन दिनु पर्यो, बाधक भन्नु भएन, आगामी पिँढीलाई बुझ्न दिनु पर्यो।
आगामी पिँढीलाई पनि त्यो हामीले त अलिकति बुझेका छौँ, तर आउने पिँढीलाई यदि त्यो त्यसको चर्चा परिचर्चा अथवा ती प्रसङ्गहरू पनि नामेट भए, जस्तो कि यो तपाईँको शालिगहरू नै ढाल्ने कुराहरू भए अथवा त्यो अवशेषहरू पनि जे जे इतिहासमा बाँकी रहेका अवशेषहरूलाई पनि त्यो चाहिँ ध्वस्त गर्दै जाने हो भने आगामी पिँढीले, आउने पिँढीले त्यो कुरा चाहिँ आफ्नो इतिहाससँग साक्षात्कार हुने मौका पाउँदैन। त्यसका लागि मुद्रामा पनि पृथ्वीनारायण शाहको तस्बिर अङ्कित गर्नुहोस्, त्यसपछि सम्पूर्ण सरकारी कार्यालयहरूमा पृथ्वीनारायण शाहको तस्बिर राख्नुहोस्, भनाइ राखिदिनुहोस्, यो मागहरू हो तपाईँ।
एकदम नेपाली, नेपाल रहे नेपाली रहन्छ हैन। हामी नेपाल भएर नेपाली भएका हौँ, त्यो कुराको सम्मान जनस्तरबाट गर्न दिनुहोस्।
र पृथ्वीनारायण शाहलाई सम्झिनु भनेको हरेक नेपालीले आफ्नो पुर्खालाई सम्मान गर्नु पनि हो भन्ने कुरा एक थरीले भनिराखेको पनि हुन्छ, त्यसलाई तपाईँहरूले पनि जोड दिइराखेको स्थिति हो।
यसको बाधक नहोस्। यो देशप्रतिको साँच्चीकै आस्था, यो देशप्रतिको साँच्चीकै सम्मान र म नेपाली हुनुको गर्व भनेकै इतिहास हो। त्यो इतिहासको, त्यो नेपालको एकीकरणको थालनी अभियन्ता पृथ्वीनारायण शाहलाई सम्झिनुहोस्।
अभियन्तालाई अन्तमा, कार्यक्रमको अन्तमा छौँ, हाम्रो निर्धारित समय सकिएको छ। भोलिको कार्यक्रमको लागि तपाईँले केही भन्नुपर्ने छ भने कृपया मैले अनुरोध गरेँ अन्तमा।
मैले पुनः सम्पूर्ण श्रोतालाई शुभकामना व्यक्त गरेर हामी साझा पार्टीले भोलि बिहान 9 बजे धनगढीको चौराबाट राष्ट्रिय एकता दिवस मनाउँदैछ। प्रभात फेरी धनगढीको चौरामा ठिक 9 बजे सुरु हुन्छ र हामी पार्क मोडमा गएर कोणसभामा परिणत हुन्छौँ। त्यसमा सहभागी भइदिन म विनम्र अनुरोध गर्दछु सम्पूर्ण श्रोतामा। हस्, धन्यवाद।
हस्, स्टुडियोसम्म आएर हामीलाई समय दिनु, यसको लागि हार्दिक धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ प्राविधिक मित्रलाई धन्यवाद दिँदै र यहाँहरूले पनि हामीलाई अहिलेसम्म 45 मिनट पुरै सुनिदिनु भएकोमा यहाँहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।